खुल्ला सिमाना नियमन गर। समानता, मित्रता, शान्तिको वैदेशिक नीति लागू गर।
ग्रेटर नेपाल भन्ने बित्तिकै इन्डियन एमबेसीको मुटु कामिहाल्छ।
ए यति शक्तिशाली हो तपाईँ?
हेर्नुहोस्, किनभने यस होइन शक्तिशाली विचार हो, फणिन्द्र नेपाल के पनि होइन। 55 के अरे 59 केजीको मान्छे कुनै प्रभावशाली कुनै व्यक्तित्वशाली हुँदैन। तर के भने हामीले लिएको विचारले इन्डिया हल्लाएको छ।
भारतीयले एकतर्फी रूपमा महाकालीमा तटबन्धन गरिरहेको छ भने तपाईँहरू काठमाडौँमा एउटा पेपर बोकेर हिँडिरहनु भएको छ, यसरी समस्याको समाधान हुन्छ?
काहीँ पनि केही पनि
घटना चाहिँ महाकालीमा हुने, तपाईँहरू काठमाडौँमा एउटा ज्ञापन पत्र लिएर आउने।
यो महाकालीको मात्रै घटना होइन, यो पहिल्यैदेखिको यो इतिहासदेखि चलिआएको हो, अहिलेसम्म बन्द
महाकाली नदीमा एक पक्षीय रूपमा तटबन्ध बनाएको, नेपालको जमिन महाकाली नदीले चाहिँ धार परिवर्तन गर्दाखेरि जमिन पश्चिमपट्टि परेको, त्यो जमिन चाहिँ उसले आफ्नो पार्ने गरी तटबन्ध बनाइरहेको छ, त्यो रोक्नुपर्छ भन्ने छ हाम्रो। अर्को चाहिँ उडिसामा मारिएका दुईटी चेलीहरू अनि पहलगाममा मारिएको चाहिँ सुधीर नेउपाने, यो इन्डियन टेरिटोरीमा मारिएका हुन्। त्यसका निमित्त त्यसको पनि हामीले विरोध गरेका छौँ।
तर ग्रेटर नेपाल नि जब घटना घट्छ तब मात्रै ज्ञापन पत्र लिएर एमबिसी आउँछ क्या, अरू बेला चाहिँ के हेरेर बस्छ भने?
होइन, कुनै पनि घटना घटेपछि त्यसको प्रतिक्रिया स्वरूप त्यसमा चाहिँ हामीले विरोध स्वरूप हामी आउने हो। अब अहिले भर्खर देख्नुभयो ग्रेटर नेपाल कम्युनिस्ट पार्टी र ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा संयुक्त रूपमा हामी अगाडि बढेका छौँ। अब तपाईँले देख्नुहुन्छ छिटै सडक सङ्घर्षका कुराहरू 1 2 3 हामी आउँछौँ।
विभिन्न आयाम स्वरूपहरू हुन्छन्, त्यसै अन्तर्गत तपाईँहरूले यो मेमोरेन्डम बुझाउँदै हुनुहुन्थ्यो, यो यहाँहरूलाई बुझाउन समेत दिएन, के भन्नुहुन्छ भन्नुहोस् त?
हजुर, ल प्रहरी अधिकृतहरूलाई म एउटा घटना सुनाउँछु। पाकिस्तान एम्बेसी विरुद्ध प्रायोजित रूपमा पाकिस्तान विरुद्धका ब्यानरहरूको खडा गरेर हाम्रोमा इन्डिया एम्बेसी इन्डियन विरुद्धका कुनै ब्यानर हामीले बनाएका छैनौँ। हामीले आफ्नो अस्मिताको बारेमा कुरा गरेका छौँ। तर त्यहाँ जान दियो नि
त्यहाँ नि दुई पटक हो, त्यस पछाडि अहिले एम्बेसी उहाँहरूले इमेलबाटै लिनुहोस्। त्यहाँको एम्बेसीको मैले हेर्छु, त्यही भएर मैले क्लियर भने एम्बेसीले आजकल इमेलबाट लिन्छ क्या, उहाँहरूले पनि लिनु सुन्नु। दुई पटक दुई तिन पटक उहाँहरूले लिनुभयो, तिनवटा एम्बेसी लिनुभएको थियो, त्यसपछि सबै आउँदैन उहाँले लिनुहुन्छ।
लिएर एन्सर पनि आउँछ हामीलाई, एन्सर आउँदैन।
एन्सर त त्यो इमेलको विषय। उहाँहरूले एकजना बाहिर आउनुहुन्थ्यो, एकजनाले लिइदिनुहुन्थ्यो। अहिले सबै उहाँहरू पनि इमेलबाट पठाउनुहोस् भन्नुहुन्छ, हामीले सम्बन्धितलाई रोक्छौँ, इमेलबाट पठाउँछौँ। हिजो अस्ति भर्खर पनि ह्युमन राइटवालाहरूले यहाँ पनि गर्नुभएको थियो, त्यहाँ पनि गर्नुभएको थियो, दुवै इमेलबाट पठाउनु भयो। सुदीप के पहाडी,
किशोर कृष्ण पहाडी।
कृष्ण पहाडी, हजुर, उहाँहरूको एउटा मानव अधिकारसँग सम्बन्धित संस्थाले पनि इमेलबाट गर्नुभयो, सबैले इमेलबाटै गरिरहनु भएको छ।
ल अब यहाँको कुरालाई विश्वास गरेर हामी फर्किँदै
हस्, धन्यवाद।
तपाईँको समूह कम भएर तपाईँलाई रोकियो कि के हो?
इमेलबाट गर्नुहोस्, उहाँले इमेलबाट।
होइन। अहिले उहाँले भन्नुभयो अहिले चाहिँ सम्पूर्ण चाहिँ दूतावासहरूले सुरक्षाका कारणले चाहिँ इमेलबाट चाहिँ ज्ञापन पत्र बुझ्ने नीति लिएको छ।
तर यहाँ देख्न सकिन्छ नि तपाईँहरूको यो ग्रेटर नेपालको समूहभन्दा प्रहरी धेरै छ, तसर्थ पनि तपाईँलाई ब्याक गरायो प्रहरीले।
मलाई पनि होइन, अब यो चाहिँ उहाँहरूले भनेअनुसार ग्रेटर नेपालको मुभमेन्टका निमित्त पहिले पहिले आउँदाखेरि यहाँ एउटा घटना कस्तो पनि भएको छ भने तपाईँ पत्याउनु होला, सशस्त्र प्रहरी, नेपाल प्रहरी र नेपाली सेना सबै तिनै थरी चाहिँ यहाँ तैनात गरेको पनि घटना भएको छ कि। ग्रेटर नेपाल भन्ने बित्तिकै इन्डियन एमबेसीको मुटु कामिहाल्छ।
ए यति शक्तिशाली हो तपाईँ?
हेर्नुहोस्, किनभने यस होइन शक्तिशाली विचार हो, फणिन्द्र नेपाल के पनि होइन। 55 के अरे 59 केजीको मान्छे कुनै प्रभावशाली कुनै व्यक्तित्वशाली हुँदैन। तर के भने हामीले लिएको विचारले इन्डिया हल्लाएको छ, यो पक्का हो।
ए
त्यही भएर इन्डियाले आज तकले मलाई के भनेको थियो भने फणिन्द्र नेपाल भन्ने मान्छे चाहिँ पाकिस्तानको मसुद अजहर भन्दा पनि खतरनाक हो इन्डियाको लागि भनेर भनेको थियो।
तर यति बेला पछिल्लो पटक पावर देख्नुभयो नि, नेपालको पावर, प्रधानमन्त्रीले नै युद्ध रोकेर नि त
त्यो चाहिँ प्रधानमन्त्रीले नै सोध्ने, या फेरि एकदम हाँसोको फोहोरा छुट्छ, हामी प्रधानमन्त्रीको अपमान गर्न चाहँदैनौँ।
हो।
हामी शान्तिपूर्ण वार्ता गर्न आएको।
अब मेल गर्नुहुन्छ, अब मेल गर्नुहुन्छ, मेल गर्छौँ।
अब मेल गर्छौँ। हजुर
यस पछाडि के छ?
यदि
यहाँहरूलाई यो ज्ञापन पत्र बुझाउनलाई रोकियो, यहाँका धाराहरू सामान्यतया त बाहिर आए, यहाँभित्र के छ भन्ने कुरा त हामीलाई पनि त थाहा पाउने हक होला नि, के छ भन्नुहोस् त?
हजुर हजुर, होइन के ज्ञापन पत्रभित्र? ज्ञापन पत्रभित्र महाकाली नदीमा एक पक्षीय रूपमा तटबन्ध बनाएको, नेपालको जमिन महाकाली नदीले चाहिँ धार परिवर्तन गर्दाखेरि जमिन पश्चिमपट्टि परेको, त्यो जमिन चाहिँ उसले आफ्नो पार्ने गरी तटबन्ध बनाइरहेको छ, त्यो रोक्नुपर्छ भन्ने छ हाम्रो। अर्को चाहिँ उडिसामा मारिएका दुईटी चेलीहरू अनि पहलगाममा मारिएको चाहिँ सुधीर नेउपाने, यो इन्डियन टेरिटोरीमा मारिएका हुन्। त्यसका निमित्त त्यसको पनि हामीले विरोध गरेका छौँ।
तर ग्रेटर नेपाल नि जब घटना घट्छ तब मात्रै ज्ञापन पत्र लिएर एमबिसी आउँछ क्या, अरू बेला चाहिँ के हेरेर बस्छ भने?
होइन, कुनै पनि घटना घटेपछि त्यसको प्रतिक्रिया स्वरूप त्यसमा चाहिँ हामीले विरोध स्वरूप हामी आउने हो। अब अहिले भर्खर देख्नुभयो ग्रेटर नेपाल कम्युनिस्ट पार्टी र ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा संयुक्त रूपमा हामी अगाडि बढेका छौँ। अब तपाईँले देख्नुहुन्छ छिटै सडक सङ्घर्षका कुराहरू 1 2 3 हामी आउँछौँ, विश्वास दिलाउन चाहन्छु म तपाईँलाई,
अब तपाईँहरू सडक सङ्घर्षमा जानुहुन्छ,
जान्छौँ।
पहिला शान्तिपूर्ण, अनि त्यहाँ पछाडि भएन भने जसरी भए पनि हामी गरेरै छोड्छौँ।
कतिन्जेल जानुहुन्छ? यदि शान्तिपूर्णले पत्याएन भने?
पत्याएन भने हामी निरन्तरता प्रयास गरिरहन्छौँ जहिलेसम्म हुँदैन तहिलेसम्म।
तर पछिल्लो पटक नेपालका गतिविधि हेर्दाखेरि शान्तिपूर्ण गरेको र्यालीलाई, विरोध प्रदर्शनलाई नेपाल सरकारले बेवास्ता गरेको त तपाईँहरूले हेरिरहनु भएको छ नि।
आज व्यवस्था गर्नुहुन्छ, भोलि व्यवस्था गर्नुहुन्छ, एक दिन त पक्कै पनि हामीलाई स्वीकार्नुहुन्छ, किनकि उहाँ हामी उहाँकै सन्तान हौँ, उहाँ पनि हामी जस्तै नेपाली हो, उहाँहरू पनि ठाउँमा बस्नु भएको छ। विभिन्न गरेर मिलाउनु होला, गर्नु होला, हामी प्रयास गर्दै जान्छौँ। प्रयास गरेपछि मात्रै सफल हुने हो सर, प्रयास नगरी केही पनि सफल हुँदैन।
अब घटना हुनु पूर्व तपाईँहरूले सचेत बनाउने कि घटना भइसके पश्चात ज्ञापन पत्र बोकेर आउने?
घटना हुँदै हुँदैन, हामी शान्तिपूर्ण तरिकाले जाने हो। त्यही भएर त आज हामीले वार्तालाप गरेर हिँड्न आँटेको त, नत्र भने हामी पनि जबरजस्तीमा गइहाल्थ्यौँ नि। हामी नै उयो हुने हौँ, हामी नै प्रहरी जमानाहरू पनि हामी नै नेपाली नै हौँ। हामी सबै पीडित छौँ। हामी सबै पीडित भएपछि हामी किन विरोध गर्ने, एकअर्कालाई किन मारामार गर्ने? हाम्रो विरोध त हाम्रो अधिकार दिनु भन्ने हो नि त, होइन र?
जस्तो नि भारतीयले एकतर्फी रूपमा महाकालीमा तटबन्धन गरिरहेको छ भने तपाईँहरू काठमाडौँमा एउटा पेपर बोकेर हिँडिरहनु भएको छ, यसरी समस्याको समाधान हुन्छ?
काहीँ पनि केही पनि
घटना चाहिँ महाकालीमा हुने, तपाईँहरू काठमाडौँमा एउटा ज्ञापन पत्र लिएर आउने।
यो महाकालीको मात्रै घटना होइन, यो पहिल्यैदेखिको यो इतिहासदेखि चलिआएको हो, अहिलेसम्म बन्द भएन। अब हामी चाहिँ अरूले गरेनन् भन्नुभन्दा पनि हामीले चाहिँ के गऱ्यौँ त, लु हामी पनि त अगाडि बढौँ न भनेर हिँडेको हो।
अब नारीको भूमिका ठ्याक्कै के रहन्छ?
अब नारीको भूमिका, अब नारीलाई हुनुपर्ने अधिकारहरू कहीँ पनि दिएको छैन। अहिलेसम्म नारीहरूलाई अधिकार त दिएको छ, यो अधिकार भनेर लेखेको चाहिँ छ, तर त्यो लागू भएको छैन। लागू हुनको लागि हामीलाई चाहिँ ठाउँ ठाउँमा साइन गर्ने ठाउँमा मात्रै राखिएको छ, युज मात्रै गरिएको छ। हामीले अधिकार केही पनि पाएका छैनौँ।
भारतमा नारीहरू त सुरक्षित रहेनन् नि त, पछिल्लो घटनाक्रमबाटै देखियो।
नेपालमा चाहिँ कहाँ सुरक्षा छन्? हजुरले कहाँ सुरक्षा पाएको देख्नु भएको छ? एउटा देखाउनु त। अहिलेसम्म निर्मला पन्तको हत्याकाण्ड अहिलेसम्म आएको छ? छैन नि त। अहिलेसम्म त्यसको न्याय भएको छैन नि त। अनि नेपालमा चाहिँ कहाँ छन् त इन्डियाको कुरा गर्नुभएको? पहिला नेपालकै कुरा गरौँ न, अनि मात्रै इन्डियातिर जाउँ।
तपाईँ यति बेला राजदूतावास अगाडि हुनुहुन्छ नि त, यो ग्रेटर नेपाल भन्दै हिँडिरहनु भएको छ, तसर्थ मैले प्रश्न गरेको।
हजुर होइन, अब त्यो त अब हामीले आजै के, आज हामी
तपाईँहरूको भूमिका रहन्छ होला नि त भारतमा नारी कसरी सुरक्षित गराउने भन्ने विषयमा पनि, के घटना भइसकेपछि मात्रै हो?
होइन, आज हामी जे भन्न आएका थियौँ, यहाँ सुन्नु न, आज हामी जे गर्न आएका थियौँ त्यो हाम्रो काम अब उहाँहरूको सल्लाह अनुसार प्रहरीहरूको भएन।
त्यो त भएन तपाईँहरूको काम आज।
अरू कुरा बिस्तारै हुँदै जान्छ, हजुरहरूले बिस्तारै पाउनुहुन्छ सबै क्वेसनको एन्सरहरू।
जे होस् आज जे उद्देश्य बोकेर आउनु भएको थियो त्यो त भएन नि।
हुँदैछ यो, यसलाई भएको भन्नुपर्छ सर।
प्रक्रियागत जानुहुन्छ।
नगरिकन त अगाडि बढिँदैन नि त, त्यही भएर ठिक छ।
हस्, धन्यवाद। बाइक लिएर आउनु।
खुल्ला सिमाना नियमन गर। समानता, मित्रता, शान्तिको वैदेशिक नीति लागू गर। समानता, मित्रता र शान्तिको वैदेशिक नीति लागू गर।